हेलो दोस्त, अब हामी कहाँ छौँ रे?
मुस्ताङ छ हामी, मुक्तिपुर, मुक्तिनाथ।
मुक्तिनाथ, मुक्तिपुर होइन।
यसबाट पर मुक्तिनाथ।
ल कस्तो फिल भयो त यहाँको जाडोले? 108वटा धारा नुहाउने हो।
थुक जम्यो जाडोले।
हेर तिम्रो के छ विचार?
के गर्ने,
Let's friend Muktinath Mustang. लास्टै चिसो छ, 6 डिग्री सेन्टिग्रेड यस्तै छ। हाम्रो दोस्तहरूलाई जाडो लागिरहेको छ अनि के भन्ने, मलाई पनि लास्टै लागेको छ। दाजु हिउँ कहिले पर्छ?
अब पर्छ, हेर जाडो लागिसक्यो, अब यही जाडोमा जाने त्यहाँ मन्दिर।
यहाँदेखि कति टाइम लाग्छ? यहाँदेखि कति टाइम?
यहाँबाट आधी घन्टा लाग्छ है।
आधी घन्टा वाकिङ। ले तिमीलाई कस्तो फिल भएको छ त यहाँ मुस्ताङ?
मजाले लगाएको छु साथी, त्यस्तो जाडो पनि लागेको छैन।
ओ एन्ड हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।
के गेमिङ?
म चाहिँ प्रार्थना हो सबको साथी।
हाम्रो सबै दोस्तहरू
सार्वजनिक
जाडोले यति कम भयो कि छिटो सिक्यो भन्ने बुझ्छ।
सरी, मैले बिर्सेको, म नेसनल सिस्टम।
ओ दोस्त, तिमी त पुरा रुमालै बेरेर कस्तो लास्टै जाडो लाग्यो क्या तिमीलाई? तिमीलाई कस्तो लागिरहेछ दोस्त?
म नुहाउने गाइस।
ओ हाम्रो पहिलो व्यक्ति भेट्यौँ हामीले, नुहाउँछु भनेर आँटेको।
नुहाउने गाइस।
ओ यस्तै पारा हो भने डर हुन्छ।
नुहाउने हो।
Let's start our journey. Sorry for disturbance bro. हाम्रो दोस्तलाई अलिकति सास लिन गाह्रो साह्रो। ओ ओ ओ my God, धेरै चिसो लागेछ भित्रबाट, एउटा भित्रबाट हाइनेक, त्यसको माथिबाट हुडी। हाम्रो म्याडम रातो रातो हुँदै जानुभएको छ, लाली हो कि के हो?
पनि त्यस्तै हुन लाग्यो गाइस, रातो रातो।
हाम्रो स्वीकृति शेष कस्तो चलिरहेछ? धान्या छ त? यस्तो जाडोमा पनि हात हल्लाउँदै हिँड्न लाज लाग्दैन? सक्छौ भने 108वटा धारा नुहाएर देखाऊ। जति
पानी लगेर घर जाने हो, घरबाट नुहाउने हो।
ओहो,
New idea.
अनि न्यु इयरमा मुक्तिनाथ, मतलब न्यु इयर बवाल। त्यस्तै गरी मेरो पनि
12 महिना मुक्तिनाथ घुम्न पाउँछ।
12 कसले ल्याउँछ?
नयाँ वर्षमा जे
तिम्रो के छ हालत खराब चिसोले? राम्रो छ यहाँ मुक्तिनाथको हावापानी। यो पानी त के राम्रो हुने हो र, चिसो भएर मर्न लागिसक्यो साला। एउटा अङ्कलले के भनेको थियो थाहा? टोइलेट गएको चाकै जम्यो यार, टोइलेट गएको चाकै जम्यो रे कि कति चिसो पानी रे कि। ल म्यान, धन्नै म गएन, नाकबाट नारायणी बग्न लाग्यो मेरो यहाँ चिसो। सर हजुरको के भनाइ छ? हाम्रो एकदम सबैको फेभरेट मानिने फिजिक्स सर होइन, जसले एकदम राम्ररी पढाउनुहुन्छ तर बुझ्न चाहिँ कसैले बुझ्दैन है पछि। हो त फिजिक्स तिमीले बुझे हौ सर? सोध्नु त एउटा क्वेसन सिम्पल। ओ सरी, हल्का सरको इन्टरभ्यू लिँदा मूर्ति चाहिँ सुनको जस्तो लागिरहेको तिमीहरूलाई के? ओ आर्किटेक्चर यहाँ छन्, यति माथि आएर मूर्ति बनाउँदा हात काँपेन?
अघि टोइलेटमा बसेको अङ्कल जस्तो भयो।
उनको अर्कै थियो पनि उनको अर्कै थियो। ओ हाम्रो सिरिज दोस्त कहाँ छन्? ओ दोस्ती, तिमीलाई मैले सोध्नै बाँकी छ यार। यति पछि आफ्नो फर्स्ट ब्लग हाल्न गइरहेको छु, हल्का साथ देऊ न। ओ पैसा पैसा 1000 रुपियाँ त्यो चढाउने होइन फेरि यति। बाटो एकदम मस्तको छ जाडो महिनाको लागि, बाइकमा आउन चाहिँ एकदम बेस्ट, तर ग्लोभ्स स्लोभ्स चाहिँ लाउनुपर्छ है। हाम्रो सब्सक्राइबरहरूलाई म चाहिँ भन्न चाहेँ। एन्ड हाम्रो हिरोइन मोडल बन्न नसकेको मान्छे साक्षी, हाम्रो दाजुले ट्र्याक्टर छिराइदिइरहन् त्यहाँबाट। ल म्यान, हाम्रो केटाहरू खै केहरू? ट्र्याक्टर दाजु सञ्जय, हाल हाल न हाल। नमस्ते दाजु। हाम्रो दाजु ट्र्याक्टर चलाउँदै, ट्र्याक्टरको नम्बर चाहिँ कति रहेछ? हालिहाल सबै मेरो ब्यागमा।
सक्छौ भने पस। कविता चाहिँ यस्तो राम्रै किन के? ओ हेलिकप्टरको नेता आयो, हेलिकप्टर आएको छ, हेलिकप्टरले जाडो लागेन। खै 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 हामीलाई पनि। ओइ अब त आइसक्यो। सो मौसम त्यस्तै छ, हिउँ पर्ने जस्तो, हिउँ परिरहेको छ। अझै एक डेढ घन्टा बस्यो भने चाहिँ पक्का हिउँ खेलाउन पाउने जस्तो मलाई लागिरहेछ। Oh my God, 108वटा धारा। हाम्रो दोस्त पुरै तयार छन् 108वटा धारा नुहाउनुको लागि। पावर 108को छ क्या। हिउँ परिरहेछ, हिउँ परेर बलाएको मान्छे सक्छौ त? ओ भगवान भरोसेकोमा हाम्रो दोस्त 108वटा धारा। 5 4
Thank my mother, my father for this moment that they gave me. मेरो साथी चाहिँ अब ल ल ल ल
दौड, रुक्न पाइन्न है दोस्त, रुक्न पाइन्न, रुक्न पाइन्न। ल दोस्त, 5 4 3 2 1।
Finding life along the way, melodies we haven't played. No, I don't want no rest. Echoing around these walls, fighting to create a song. I don't wanna miss a beat. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
ओ हिउँ त जब्बर पर्न लाग्यो। दोस्त तिमीलाई अहिले कस्तो फिल भएको छ?
गर्मी लागिरहेको छ।
गर्मी साँच्चै ट्रुथ हो नि, कुनै मिथ होइन नि।
भन्दाखेरि मलाई
सो भर्खरै नुहाएर चिसो चिसो कपडा तातो तातो गराएर उफ ठन्डी चिसोले अब मोबाइल पनि भाइब्रेट गरिरहेछ। अनि हाम्रो दोस्तले चाहिँ अब नारियल फोड्ने, हाम्रो दोस्तले टिका लगाइदिनु लागेको अवस्था।
तिम्रो पैसा भिडाइरहेको अवस्था।
ओ thank you very much.
केटीहरूले फुटाउनु हुँदैन।
एकै फोडिस फोडिस चढाइदे।
केटीहरूले फुटाउनु हुन्न, त्यो भएर केटाहरूले फुटाउनु के अब थाहा नपाएर फुटाउँदा केही हुँदैन, तर
पानी नै छैन त्यसमा।
छोड्नु न, त्यसले उठाउ।
ल्याउन म फोड्ने। नरिवल फोड्ने कार्यक्रम भइरहेको छ। जय बजरङबली भन्दैबाट फाइनल्ली एक राउन्ड घुमेर आएको। जाडो जाडो भएको छ हाम्रो सबै दोस्त। प्रसाद चोरी भयो, तिम्रो पुण्य अरूले गर्दा तिमीले पाउँछौ, छोड।
हो।
हो
Through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
कटारिया छैन तिम्रो मुला।
एकचोटि आफै गर न, कस्तो हुन्छ।
ब्रो तिमी पनि नुहाएको थियौ क्या र?
हजुर एकदम
अनि कस्तो भयो त एक्सपिरियन्स?
एकदम राम्रो फिलिङ आइरहेछ मलाई।
अब अर्कोचोटि पुसमा
म के भन्न चाहन्छु भने हजुरहरू पनि आउनुहोस् एकचोटि, यो धार्मिक स्थल हो, एकचोटि अवश्य नै हजुरहरू लाइफमा आउनै पर्छ यस्तो धार्मिक स्थलमा।
एकदम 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 यो भनेको एउटा खतरै हो क्या
आज म आएँ र मैले धेरै कुरा सिक्न पाएँ कि यहाँदेखि। त्यसरी हजुर पनि आउनुहोस् र धेरै कुरा सिकेर जानुहोस्। मेरो फिलिङ चाहिँ एकदमै राम्रो भइरहेछ।
एकदम।
एकछिनको जाडो हो, तपाईँ जाडोको टेन्सन नगर्नुहोस्।
अनि तपाईँले भोलिसम्म त एक वर्षपछि 2 वर्षपछि भन्दाखेरि यसको रमाइलो नै बेग्लै हुनेछ, जुन कहीँ पनि मिल्नेवाला छैन।
अनि
तपाईँले हिजो के गरेको थियो भन्ने नसोच्नुहोस्, अब भोलि के गर्ने, म यहाँ आएर के गर्ने भन्ने सोच्नुहोस्।
ल लास्ट एउटा क्वेसन।
हजुर भन्नुहोस्।
बिर्सिगएँ यार, कस्तो भर्खर याद थियो यार मलाई। 108वटा धारा नुहाउँदा कस्तो फिल भयो त?
एकदम
मेरो विचारमा आउनुहोस्, ब्ल्याङ्केट लिएर आउनुहोस् हेर्नु यहाँ हो।
हो
अलि चिसो चाहिँ हुन्छ है, एकदमै चिसो चाहिँ हुन्छ, तर हजुरले चिसोको डर नमान्नुहोस् कि हजुर लड्न सक्नु पर्यो।
एकदमै।
के अब तिमी पुसमाको जाडोमा पनि आएर?
एकदम म आउन सक्छु र म सिधा सिधा गएर नुहाउन सक्छु। 108 धारामा नुहाएर म दुईटा तलाउमा डुबुल्की पनि मार्न सक्छु।
सो thanks for यति राम्रो। मेरा प्रिय प्रिय सब्सक्राइबरहरू, सेयर टन्नै गरेर होइन मेरो मिलियन्स अफ फलोवर बढाइदेऊ।
भन्नको
अनि म यस्तै क्रस फायर किन्छु कसम। अनि फेरि मुक्तिनाथ आएर फेरि नयाँ एउटा भ्लग बनाउँछु, यस्तै क्रस फायर किन्छु। सुनेको थिएँ तिमीले पनि 108 हान्ने थियो अरे।
हाने होइन, तिम्रो हुडी लाएर हानेको थिएँ मैले चाहिँ। तिम्रो हुडीले चाहिँ मलाई बचायो।
हजुर।
तिम्रो हुडी चाहिँ पुरा भिजेर मैले चिसो हाल्दैछु। यस्तै हो, रमाइलो चिसो हो, जुत्ता ढ्याक्कै भएको छ। सुत्ला कि नसुत्ला
अनि यो त्यही जुत्ताको
जुत्ता किनेको मोजा जस्तो होला, अहिले लगाउनै लाग्ने।
अनि कति पर्यो त?
दुइटालाई 400।
कस्तो
जय शिव शम्भु, मजा आइगयो। भगवान कसम, अल्लाह कसम, जीसस कसम, मेरो दिन
मान्छेको ब्लगर चाहिँ मान्छेको।
हम लोग अब कहाँ जा रहे हैं? हम लोग जा रहे हैं माता।
एउटा धाराबाट लिँदा पनि हुन्छ भन्ने नथाहा पाएर 108वटै धाराबाट पानी लिएर आउने महान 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 मान्छे। ओ अर्को दोस्रो महान मान्छे। अनि तिमीले पानी ल्याऊ। त्यो 108वटा, त्यो 108वटै चारेर ल्याऊ कि एउटा मात्र? हामी कसरी नुहायौँला त्यो सोच न।
ल 555 चोटि भइगयो।
ओ तिम्रो त प्यालो छ त यार, प्यालो छ त।
अघि नै उखाएको थिएँ मैले
के
गान्जा।
ओ गान्जा दोस्त।
हेर्नुहोस्, मैले उहाँलाई के भनेको थिएँ नेपालमा जाँदाखेरि, दोष हेर, म पहिला मुस्ताङ आइसकेको छु। मुस्ताङ आउँदा अझै यति धेरै कपडा चाहिन्छ कि यति धेरै जाडो हुन्छ। किनकि नाइ दोस्त, यस्तो जाडोले मलाई केही गर्दैन। नेपालगञ्ज बर्दियाको जाडो खाएको मान्छे हो, हिमाली विकासमा छैन।
ओहो
गफ यस्तरी लाए ए म सहन्छु। मैले नि ल त नि दोस्त, ल हेरौँला कतिको सहने छ। यहाँ मान्छेको यत्रो ज्याकेट पुरा पिचित्तै भिजिसकेछ। लग लग यी औँला के छ, कहाँनिर कुन औँला छ थाहा पाइरहेको छैन यहाँ।
यस्तो भएको छ कि यो मान्छे।
हाम्रो विशाल दोस्तले राम्रो इन्टरभ्यू दिए, त्यसैले So hands off to you.
राम्रो interview. एकदमै रमाइलो भयो।
यो चाहिँ अब तिम्रो यो इन्टरभ्यू चाहिँ होइन कस्तो भएको छ, आफूले कस्तो गरेछौ, यो चाहिँ युट्युब च्यानल हाम्रो छ हिटलर नेपाल वाइटी होइन, त्यसलाई गएर सब्सक्राइब बेल आइकन ठोकेर चट्ट लाएर भिडियो हेर्नु, like comment share. So bye. मलाई त यो मान्छे भन्दा यो मान्छे राम्रो लाग्छ यार।
तिमीलाई मैले राम्रो मान भनेको छु र नमाने केही हुँदैन।
रिसले चुर फेरि राम्रो मान्छे भन्न पाएन भाउ खोजी हेर्ने कि यता पनि नहेर्ने। दोस्त सबभन्दा बढी त यिनकै फेस राख्ने हो अनि यिनको अनि अब त्यही हो, अब नयाँ नयाँ भिडियो आउने नै छ, लाइक एन्ड सब्सक्राइब ठोकिदिनु होला, सेयर गर्नु होला आफ्नो साथीहरू बिच। मुस्ताङ
प्लिज, प्लिज, प्लिज। फेसबुक र युट्युबमा गएर हितेश, सरी हितेश होइन, गड हिटलरलाई सब्सक्राइब गर्नु।
नो, हिटलर नेपाल वाइटी।
ओके, हिटलर
मलाई फलो गर्नु होला साक्षी समाज।
ओ आफ्नै प्रमोसनको परे हेर यहाँ मान्छेलाई ओढाएर भयो झ्याउ गरेर। So this was short for today, bye. हेरौँला अर्को भिडियोमा।